यति बेला हामी प्रत्यक्ष पुनः जोड्न चाहन्छौँ। हामीसँग जसपाका नेता बिजय यादव हुनुहुन्छ। बिजय यादव अरू नेतासँग हामीले फरक फरक नेताहरूसँग विचार, फरक विचारहरूसँग हामीले बुझिसकेका छौँ, विचार लिइसकेका छौँ। यति बेला हामीसम्म समक्ष जोडिनु भएको छ जसपा नेपालका नेता, युवा नेता बिजय यादव। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, आज तपाईँहरू पिकनिकमा सरिक हुनुभएको छ, यो पिकनिकको रहस्य के होला मैले बुझ्नै सकिएन, अलिकति क्लियर गरिदिनुहोस् न।
सबभन्दा पहिले म आभार प्रकट गर्नुको साथै कृतज्ञता व्यक्त गर्दछु कि जसपा नेपालबाट जनप्रतिनिधि चुनिनु भएको हाम्रो आदरणीय अङ्कल विलेछन यादवज्यू, नरहा गाउँपालिका वडा नम्बर 4, त्यस्तै क्रमशः नेपाली काङ्ग्रेसबाट नरहा गाउँपालिका वडा नम्बर 1बाट चुनिनुभएका प्रतिनिधि बन्नुभएका वडा अध्यक्षज्यू, त्यस्तै वडा नम्बर 5बाट हुकुमदेव यादव माओवादी पार्टीबाट वडा अध्यक्षमा प्रतिनिधिमा चुनिनु भएको र त्यसको साथै यो गाउँपालिकाको पूर्व एमालेबाट मेयर बन्नुभएको रामशरण यादवज्यू, उहाँहरूप्रति र त्यसको साथसाथै उहाँहरूलाई हेल्पिङ ह्यान्ड भनेको सहयोगी हातको रूपमा हाम्रो जसपा नेपालका बौद्धिक चिन्तकका नेता रञ्जित यादव, सोगारथ यादव, हैन, हाम्रो जसपा पार्टीका गाउँपालिका अध्यक्ष, पार्टी अध्यक्ष बद्री यादवज्यू, अर्थात् उहाँसँग सबै जतिजना जोडेर जुन यो कार्यक्रम एक्टिभिटी जुन मेटेरियल यहाँ जुन यस्तो निर्माण गर्नुभएको छ, उहाँहरूलाई म सर्वप्रथम आभार प्रकट गर्नुको साथै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै यसले के शिक्षा जान्छ, म्यासेज जान्छ कम्युनिटीमा, हाम्रो प्रदेश र जिल्ला देशमा, कि हामी जुन मधेसी कलेक्टरबाट र त्यसको साथै मधेस प्रदेशका जुन हामी नागरिक हौँ, हामीहरू एक हौँ। राजनीति हिसाबबाट आफ्नो टेबलबाट आफ्नो टक गर्छौँ र सद्भावको लागि भयो। जस्तै यो 2025 साल हैन जुन छ, यो बेस्ट विशेष उत्तर उत्तर प्रगति सम्पूर्ण उपस्थितिमा जाओस् भनेर उहाँहरूले यस्तो कार्यक्रम निर्माण गर्नुभएको छ। र यसले म्यासेज जान्छ, हाम्रो काठमाडौँमा के म्यासेज जान्छ भने कि मधेसमा पनि एजुकेसन र शिक्षा सबै वर्गका मान्छे छन्, यिनीहरू राजनीति आफ्नो आफ्नो टेबलबाट आफ्नो हिसाबले गर्छ र संस्कृतिको नाममा, धर्मको नाममा यिनीहरू एक हो भनेर उहाँहरूले प्रमाणित गरेको कुरो यथावत तपाईँ क्यामेरा घुमाएर हेर्नुहुन्छ। हजारौँ मान्छेको उपस्थिति र हर्षोल्लासको साथ भइरहेको छ। यहाँ रङ्कदेखि लिएर राजासम्म मान्छे उपस्थित भएको छ, युवा उपस्थित भएको छ, वृद्ध उपस्थित भएको छ। र यसको साथसाथै यो यस्तो पर्यटकीय स्थल हो जुन यसलाई लौनिया द भनेर चिनिन्छ र यहाँ प्रसिद्ध धार्मिक ठाउँ हो। यो देशले र यो प्रदेशले चाह्यो भने यसलाई पर्यटकीय स्थल बनाएर यहाँबाट तपाईँको राम्रो देशले फाइदा लिन सक्छ, जो कर जान सक्छ। यहाँ पर्यटकीय स्थल बनायो भने यहाँ धेरै मान्छेको आवत जावत हुन्छ, जसले गर्दा हाम्रो गाउँपालिकामा आम्दानीको स्रोत बढ्छ र जनप्रतिनिधिहरूले चाहे बमोजिम शिक्षा र स्वास्थ्यमा लगानी गर्छ। त्यसकारण हामीहरू एक छौँ र एक रहने पनि छौँ। यो प्रतिबद्धताको साथ नयाँ साल 2025 सम्पूर्ण राजादेखि रङ्क, मेरो मित्र, मेरो काका काकी, भाइ बहिनी सबैमा राम्रो होस् भन्ने बधाईको साथसाथ हार्दिक शुभकामना म यही ठाउँबाट दिन चाहन्छु र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो शब्दलाई म यहाँ विराम दिन्छु। धन्यवाद। Thank you very much.